सजिलैसँग घरमा तयार गर्न सक्नुहुन्छ यो औषधि। यो औषधि विशेष गरी जाडो महिनामा खुवाउने गरिन्छ। जाडो महिनामा आफ्ना जुन गाई, भैँसी र बाख्राहरूले दुधको मात्रा एकदमै कम गराएका छन् भने यो औषधिको प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हजुरहरूलाई चाहिन्छ मेथी र अर्को कुरा चाहिन्छ तोरीको तेल र त्यसै गरी अर्को कुरा चाहिन्छ भेली। यो तीन चिजहरूलाई हजुरहरूले एउटा 1:1:1 को रेसियोमा राखेर, यानि कि 100 ग्राम भेली, 100 ग्राम तोरीको तेल र 100 ग्राम हजुरहरूले जुन मेथी छ त्यो मेथीलाई हजुरहरूले एकै ठाउँमा मिसाउन सक्नुहुन्छ। र मिसाइसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ, त्यसलाई मजासँग पकाउन सक्नुहुन्छ। र मेथी राख्दाखेरि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि कमसेकम 24 घन्टा अगाडि हजुरहरूले यसलाई के गर्नुपर्ने हुन्छ, भिजाउनु पर्ने हुन्छ। भिजाइसकेपछि त्यो चिजलाई पहिला तेल राख्ने, तेल राखिसकेपछि त्यसमा मेथी राख्ने, मेथी अलिकति पाक्न लाग्यो भनेपछि अनि हजुरहरूले त्यो भेली हुन्छ त्यो भेलीलाई मसिनो गरेर राख्ने, मसिनो गरेर राखेर करिब 1 घन्टा आधी घन्टा जति चाहिँ त्यसलाई मजासँग पकाउने, मजासँग पकाइसकेपछि त्यसलाई सेलाउन दिने, सेलाउन दिइसकेपछि कुनै एउटा भाँडामा हजुरहरूले राख्न सक्नुहुन्छ र त्यो भाँडाबाट गाई र भैँसी छ भने कमसेकम हप्ताको दुईचोटि 50 ग्राम त्यहाँबाट त्यो चिज मिश्रण निकालेर चापट अथवा बरान अथवा ढुटोमा कुनै चिजमा हजुरहरूले मिसाएर गाई भैँसीलाई दिन सक्नुहुन्छ, जसले गर्दा तपाईहरूको जुन थाकेको दुध छ, दुध नआएको, उनीहरूले राम्रोसँग नखाएको, एकदमै जाडो बढी महसुस भएको छ भने त्यो चिज चाहिँ हराएर जाने गर्छ। र त्यति मात्र नभएर बाख्राहरू जुन माउ बाख्राहरू छ तिनीहरूको दुध राम्रोसँग फुटेको छैन, उनीहरूले राम्रोसँग खाएको छैन भने पनि यो मिश्रण हजुरले सजिलैसँग बाख्रालाई दिनको 25 ग्राम कुनै उनीहरूलाई मनपर्ने चिजमा मिसाएर चाहिँ दिन सक्नुहुन्छ। अब यसैलाई ठुलो लागतमा बनाउन, धेरै बनाउन चाहनुहुन्छ भने तपाईहरूले 1 किलो मेथी, 1 किलो भेली र 1 किलो तोरीको तेल लिन सक्नुहुन्छ र यसरी चाहिँ 1:1 को रेसियोमा मिक्स गरेर यसरी सजिलैसँग घरमा तयार गर्न सक्नुहुन्छ यो जडीबुटी औषधि है त।